अस्पतालमा आज आएर मलाई चाहिँ एकदमै खुसी लाग्यो। म आफै पनि यो अस्पतालमा काम गरेको थिएँ धेरै पहिला 1980sमा, भनौँ न 43, 44, 45 सालतिर म यहाँ काम गरेको हो र यहाँको मुटुरोग विभाग, मृगौला विभाग, जनरल मेडिसिन त्यो विभागहरूमा मैले काम गरेर गएको हो। त्यो बेलाको अस्पताल र अहिलेको अस्पताल हेर्दाखेरि चाहिँ धेरै नै सुधारिएको मैले पाएँ र एकदमै राम्रोसँग यहाँको टिमले काम गरेको, सेवा दिइराखेको रहेछ। त्यो हेर्दाखेरि निश्चय नै पनि मलाई खुसी लाग्यो। जुन हाम्रो सरकारी अस्पतालहरूको एक किसिमको छ नि, जस्तो सरकारी स्कुलको पनि छ, राम्रो पढाइ हुँदैन, सबैजना निजीमा जान खोज्छन्, त्यस्तै अस्पतालमा पनि राम्रो सेवा हुँदैन भनेर धेरैजसो निजीमा जान थाल्छन्। म आज यहाँ उपस्थित मिडियाहरूको मार्फत सबै सर्वसाधारणलाई के भन्न चाहन्छु भने अस्पतालको सेवा मैले यत्रा वर्षको आफ्नो मेडिकल ज्ञानको आधारमा म भन्न चाहन्छु र एकदम ठोकुवा गरेर भन्न चाहन्छु कि बाहिरको कुनै पनि निजीको सेवाभन्दा यहाँको सेवा कम छैन। त्यसकारण निर्धक्क भएर यहाँको हाम्रो देशको निम्न वर्ग र निम्न मध्यम वर्गले चाहिँ यो सेवा लिनुभयो भने यहाँहरूको जीवन धेरै नै सहज हुनेछ। र अहिले मैले हाम्रो मेट्रनसँग कुरा गर्दै गर्दाखेरि उहाँले मलाई के भन्नुभयो र मैले गएँ पनि आइसियुहरूमा भेट्नलाई, थाहा के भयो भनेदेखि धेरै जसो बिरामी निजीमा जाने, आइसियुमा बस्नुपर्ने कडा रोग, पैसा जति त्यहाँ सकाइदियो, जब पैसा तिर्न नसक्ने हुन्छ अनि जाऊ वीर अस्पताल भनेर पठाइदिने रहेछन्। अनि यहाँ आउँदाखेरि चाहिँ थोरै न्यून शुल्क पनि तिर्न नसक्ने, अनि यहाँ चाहिँ हामीले सबै कुरा फ्री गरिदिनु पर्ने र गरेको पनि छ। आखिर सेवाको गुणस्तर त निजीको भन्दा यहाँ राम्रो छ भने हामी सुरुमै यहाँ आयो भए त बिरामीलाई पनि अलि सहज हुन्थ्यो होला, सबै पैसा सिद्धिँदैन थियो होला र यहाँ पनि अस्पताललाई अलिकति सहज हुन्थ्यो होला, किनभने यहाँको शुल्क त धेरै थोरै शुल्क छ, त्यो पनि अलिकति अस्पताललाई राहत हुन्थ्यो। देखिहाल्नुभयो यहाँ अस्पताल सञ्चालनलाई नै पनि अलिकति आर्थिक कठिनाइ त छ, सरकारले थुप्रै कुरा निःशुल्क दिँदा दिँदै पनि यत्रो ठुलो संरचनालाई व्यवस्थापन गर्नलाई जरुरी गाह्रो छ। त्यसकारण मेरो सर्वसाधारणलाई आग्रह के हो भने अस्पतालको सेवाप्रति तपाईँहरू ढुक्क हुनुहोस् र सेवा लिनुहोस्। योभन्दा अगाडिको मन्त्रीज्यू हुनुहुँदाखेरि पनि मैले त्यहाँ सल्लाहकारको रूपमा पनि काम गर्ने मौका पाएको थिएँ र मैले त्यही बेला पनि अस्पतालमा अपरेसनको लिस्ट धेरै पर्खिनु पर्यो, लामो भयो भन्ने गुनासोहरू सुनेको थिएँ। अहिले हेर्दाखेरि त्यो गुनासो धेरै हदसम्म उहाँहरूले कम गर्नुभएको रहेछ र विभिन्न अपरेसन थिएटरकै पनि क्यापासिटी, त्यसको क्षमता निकै बढाउनु भएको रहेछ। त्यसले गर्दाखेरि र भर्खरै हामीले सर्जन डाक्टर साहब जोशीसँग सुन्यौँ कि अपरेसन पनि दैनिकै पनि जो आयो अपरेसन गरेर गइरहेछ, खास गरी सानो केसहरूको सन्दर्भमा। जुन ठुला केसहरू हुन्छन्, जुन हामीले एक दिनमा धेरै गर्न सक्दैनौँ, 8-10वटा मात्रै गर्न सक्छौँ, तर हामीसँग 100-150 गर्नुपर्ने बिरामी आएको हुन्छ। 100-150 बिरामीलाई त हामी एकै दिनमा राख्न सक्दैनौँ, त्यसलाई हामीले डेट दिएर पठाउने हो। अब मेरो सर्वसाधारण सबैलाई बुझाइको लागि म के अनुरोध गर्न चाहन्छु एउटा चिकित्सकको नाताले भनेदेखि, जस्तो गल ब्ल्याडरको रोग भयो अथवा अरू अपरेसन गर्नुपर्ने कुनै भयो भने केही हुन्छन् तत्काल गर्नुपर्ने इमर्जेन्सी, जुन स्टोनले बेसरी दुखेर अक्युट भन्छौँ नि हामी, त्यस्तो अक्युट अवस्थामा आएको, त्यसको उहाँहरूले अपरेसन गर्नुभएको छ, रोक्नै परेन। क्यान्सर खालको रोग जुन फैलिन सक्ने सम्भावना हुन्छ, अलि छिटो नै उपचार गर्नुपर्ने हुन्छ, त्यस्तोलाई उहाँहरूले रोक्ने भएको छैन। रोक्के त कहाँ छ भनेदेखि अल्ट्रासाउन्ड गर्दा अथवा भिडियो गर्ने भन्छन् नि, भिडियो गर्दा अथवा अरू जाँच गर्दा केही देखियो, अपरेसन चाहिँ गरे हुने तर हतार छैन भन्ने खालको चाहिँ नेचुरली त्यसको डेट अलि लामो हुने हो। त्यस्तो डेट चाहिँ म त बेलायतमा पढेर आएको हो, त्यहाँ पनि लामो समयसम्म पर्खिनु पर्ने हुन्छ, किनभने धेरै केस गरेर गुणस्तर नराम्रो गर्नुभन्दा बरु थोरै गरेर गुणस्तर राम्रो दिनु नै राम्रो हो। त्यसकारण त्यसको लागि तपाईँहरू धेरै चिन्ता नगर्ने। र त्यस्तो केसमा सरकार अहिले मन्त्रीको हैसियतमा चाहिँ मैले के हेरिरहेको छु भने त्यस्तो केसमा चाहिँ हामीले दुईवटा अप्रोच लिन सक्ने रहेछौँ।
एउटा त यही अस्पतालको अझ योभन्दा पनि थप क्यापासिटी बढाउने, जुन डाक्टर साहबहरूले भन्नुभयो हामी दुवाकोटतिर पनि अझ नयाँ भवन बनाएर जान सक्छौँ कि भन्ने, त्यहाँ जग्गा छ आफ्नो। अर्को जुन प्रदेशहरूमा हाम्रा ठुला अस्पतालहरू छन् ती अस्पतालहरूको पनि क्षमता विस्तार गरेर प्रदेशमा उपचार हुने बिरामी काठमाडौँसम्म आउनै नपर्ने अवस्था पार्नुपर्ने आइडियल अवस्था त त्यो हो। किनभने हामीले देशको पुरा यो राजनीतिक हाम्रो पुनर्संरचना गरेको नै सबैजना काठमाडौँ आउन नपरोस् भनेर हो। र प्रदेशमा भएका ठुला ठुला अस्पतालहरू, मेडिकल कलेजहरू अझै पनि सङ्घ सरकारको अन्तर्गत पनि छन् र प्रदेश सरकारको अन्तर्गत पनि छन्। त्यसकारण त्यस्तो अस्पतालहरूमा हामीले क्यापासिटी विस्तार गर्नुपर्ने रहेछ। यहाँ अहिले मैले अर्को राम्रो कुरा के देखेँ भने कसैले पनि अस्पताल जानुभएको मान्छेहरूलाई तपाईँहरूलाई याद होला कि एउटै आइसियुमा विभिन्न रोगका बिरामीहरू हुन्थे, एकजनाको इन्फेक्सन अर्कोलाई सर्ला भन्ने पनि डर हुन्थ्यो। अहिले चाहिँ यहाँ विषयगत आइसियु पनि राखिदिएको रहेछ। जस्तो कलेजोको बिरामीको छुट्टै आइसियु, मृगौलाको बिरामीको छुट्टै आइसियु, मुटु रोगको बिरामीको छुट्टै आइसियु, यसरी विशिष्टीकृत आइसियु सेवा यो यति राम्रोसँग यहाँ सञ्चालन भएको मैले देखेँ। मलाई त साह्रै नै खुसी लाग्यो। त्यसकारण यी सबै मैले देखेको आधारमा, मैले बुझेको आधारमा मैले के भन्दैछु भने पुरानो वीर अस्पताल जुन यत्रो वर्ष सेवा दिएर आफै पनि थकित, अलि भनौँ न वृद्ध र रोगी जस्तो भएको थियो, त्यो फेरि नयाँ जेन्जी जसरी आफै पनि अलिकति जुर्मुराएर उठेर राम्रोसँग सेवा दिएरहेछ। त्यसकारण तपाईँहरूले सबैजनाले चाहिँ अलि निर्धक्क भएर सेवा लिने वातावरण यहाँ रहेछ, लिनुहुन भनेर म यो यहाँ आउनुभएका मिडियाका साथीहरू मार्फत सबैलाई भन्न चाहन्छु। अब यसमा केही गुनासाहरू चाहिँ नभएका होइनन्, छन्। जस्तो कि औषधिहरू भनेको समयमा नपाउने रहेछ, औषधिको स्टक आउट भएको छ भन्ने कुरा हाम्रो डाइरेक्टर साहबको अगाडि नै पनि अघि एकजना भाइले राख्नुभयो। कतिपय कुरा त्यहीँ बिरामी भर्ना छ तर उसको उपचारहरू समयमा भइसकेका छैन र त्यसको प्रश्न उसलाई किन भएन भन्ने खालको जानकारी उसले पाएको छैन भन्ने कुराहरू, त्यस्ता कुराहरू चाहिँ र अझ पनि सुधार गर्नुपर्ने अरू चार पाँचवटा कुराहरू पनि छन्। ती कुराहरू हामीले, मैले अघि पनि भने, हाम्रो परामर्श सेवामा बिरामीलाई कुरा बुझाइदिने कुरामा हामी कमजोर रहेछौँ, त्यसलाई हामीले सुधार गर्नै पर्छ। किनभने बिरामीले भनिरहेछ एक थोक, हामी बुझिरहेछौँ अर्को थोक, अनि हतारमा हामी त्यो मेरो काम होइन अर्काको काम हो भनेर पन्छाइ पनि हालेछौँ। त्यस्तो गर्नु मिल्दैन, त्यसलाई हामी सुधार गर्नै पर्छ। एउटा कुरा त्यो मैले हाम्रो डाक्टर साहब साथीहरू यहाँ उपस्थित सबै साथीहरूलाई त्यो राखेँ। अर्को अलिकति डाक्टरहरू झर्किन्छन्, नर्सहरू झर्किन्छन् भन्ने कुरा गर्नुभयो। अब त्यसमा पनि के छ भने यति थोरै जनशक्तिले यति धेरै कुराहरू व्यवस्थापन गरिराख्दाखेरि कहिलेकाहीँ आफ्नै पनि मानसिक स्वास्थ्य, हाम्रो स्वास्थ्यकर्मीकै मानसिक स्वास्थ्यको पनि कुरा आउँछ र स्वास्थ्यकर्मीकै जेनरल स्वास्थ्यको पनि कुरा आउँछ। त्यसमा बिरामीलाई कोही पनि नर्स या डाक्टर या अन्य स्वास्थ्यकर्मी हामीले पढ्दाखेरि सेवा भावले नै पढेका हुन्छौँ र राम्रो सेवा दिनै चाहेका हुन्छौँ र आफ्नो क्षमताले भ्याएसम्म राम्रो दिएका हुन्छौँ। त्यसमा केही कमी कमजोरी छन्, त्यसमा चाहिँ एउटा तत्कालै गर्नुपर्ने देखिएको चाहिँ नर्सको सङ्ख्या चाहिँ बढाउनु पर्यो। डाक्टर चाहिँ चाहिने भन्दा बढी पनि रहेछन् यहाँ है। त्यो भने मतलब पद चाहिँ तलको ओगटेको तर उच्च शिक्षा गरिसकेको डाक्टरहरू, उन डाक्टरमाथि पनि अन्याय भएको छ, किनभने धेरै पढेकोले त धेरै माथिल्लो तहमा पाउनुपर्ने त्यो नपाएको हो। तर डाक्टर चाहिँ धेरै भयो, बिरामी थुप्रो भयो, त्यो सेवा दिने नर्स चाहिँ साह्रै कम भयो। त्यसले गर्दा त्यो नर्सहरूले जुन दुःख गरेर काम गर्नुभएको छ यो देख्दाखेरि चाहिँ मलाई उहाँहरूप्रति अझ श्रद्धा बढेर आएछ। अनि दुर्गममा त सङ्घको अस्पतालै छैन एउटा डडेलधुरा बाहेक, अनि सबैजना कहीँ न कहीँ मलाई काजमा पठाइदिनु दुर्गम गरिहाल्छु, त्यस गरेपछि मेरो प्रमोसन हुन्छ भनेर सबै बाहिर गइदिने रहेछन्। अनि यहाँ जब काममा चाहिँ हात खाली मान्छे छैन, त्यस्तो अवस्था रहेछ। अब यी अवस्थाहरूलाई हामीले कसरी समाधान गर्ने कि दुर्गममा गएपछि त्यहाँको मान्छेलाई यहाँ ल्याएर उताकोलाई त्यहाँ पठाइदिनु पर्यो, साटफेर गरिदियो भने त खाली हुँदैन नि, अनि त्यहाँ चाहिँ लगेर थुपारिदिइराख्ने अनि यहाँ चाहिँ खाली पारिदिने त भएन। त्यो हामीले काम गर्न नजानेको, त्यो चाहिँ हामीले मन्त्रालयको साथीहरूलाई पनि म सिकाउनु पर्यो र त्यो मैले भन्दैछु। त्यो चाहिँ सबैले बुझ्ने गरी यहाँको समस्यालाई मैले राखेको।
अनि अर्को कुरा औषधिकै सन्दर्भमा पनि हाम्रो स्वास्थ्य मन्त्रालय अन्तर्गतको व्यवस्थापन महाशाखामा electronic logistic management information system भन्ने सिस्टम छ, जुन मैले डाक्टर साहबलाई अघि बताइसकेँ। त्यसले हाम्रो औषधिहरू कुन सकिन लागेको छ, कुन छिटो डेट एक्सपायर हुनेवाला छ, छिटो डेट एक्सपायर हुनेलाई छिटो प्रयोग गर्नु पर्यो, सकिनेलाई छिटो मगाउनु पर्यो, त्यसले गर्दा बिरामीलाई कुनै दिन पनि औषधि भएन भन्नुपर्ने अवस्था नहोस् भनेर त्यो चाहिँ तपाईँले यहाँको निर्देशकज्यूलाई व्यवस्थापन महाशाखासँग संलग्न गराइदिएर त्यहाँ काम गर्नुभएका पुराना रिटायर भएका स्वास्थ्यकर्मी साथीहरू थुप्रैजना हुनुहुन्छ, जसले तपाईँलाई प्राविधिक सल्लाह दिएर त्यो सिस्टमलाई बलियोसँग यहाँ राखिदिन सक्नुहुन्छ। त्यसमा राख्नुहोला भनेर मैले अनुरोध गरेँ। अर्को सरसफाइको बारेमा पनि ठुलो गुनासो थियो वीर अस्पताल फोहोर भनेर। अहिले मैले हेर्दाखेरि ओभरअल वार्डहरू चाहिँ निकै सफा पनि भेटेँ र ओढ्ने ओछ्याउनेदेखि लिएर हरेक कुरा वार्डहरूमा चाहिँ सफा भेटेँ। अस्ति डाक्टर कुन्जाङले मलाई भेटेर भन्नुभएको थियो अस्पतालको बाहिर प्रेमिसेसहरूलाई, बाहिर कम्पाउन्डहरूमा चाहिँ धेरै फोहोर हुन्छ, किनभने यो त सहरको मध्यमा छ, बजारमा हिँड्ने मान्छे पनि यहाँभित्र कुनै न कुनै रूपमा पसिरहेको हुन्छ। यहाँको बाथरुमहरू कमन सार्वजनिक बाथरुम सरह छ, त्यसले गर्दाखेरि धेरै फोहोरहरू हुने समस्या छ भन्नुभएको छ। अब जे जस्तो भए पनि हामी यो अस्पतालको लोकेसन त चेन्ज गर्न सक्दैनौँ, तर त्यसलाई अझ हामीले थप परिश्रम गरेर अझ सरसफाइ गर्नु पर्यो। र मैले जति इमेजिन गरेर आएको थिएँ त्योभन्दा चाहिँ सफा देखेँ, त्यसकोमा पनि मलाई खुसी लाग्यो। त्यसको लागि पनि यहाँहरू सबैलाई धन्यवाद। अब यहाँ टेलिहेल्थको पनि हाम्रो श्रमिकहरूको लागि त्यो डाक्टर साहबहरूले भन्नु भएन, तर मेरो यो नयाँ सरकार बनेपछि मेरो प्राथमिकतामा श्रमिकको स्वास्थ्यलाई पनि मैले प्राथमिकतामा राखेको छु। मैले मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राखेको छु, किन देशको यस्तो अवस्थाले गर्दा मानसिक स्वास्थ्यको लागि पनि यहाँ परामर्श सेवाको कुरा राखेको छु।
हजुरलाई देखाउन पाइएन छ त्यो टेलिभिजन।
र श्रमिकको लागि टेलिमेडिसिन चाहिँ यो संस्थाले चलाइदिएको छ भन्ने मेरो जानकारीमा छ। त्यसैले मैले यहाँ डाक्टर साहबले छुटाउनु भएको भएर मैले आफैले भनिदिँदैछु। र यो म किन भनिरहेको छु भने मिडिया मार्फत श्रमिकहरूको कानमा त्यो कुरा पुगोस् भनेर। जस्तो हाम्रो वैदेशिक रोजगारीमा जानुभएको साथीहरू हुनुहुन्छ, चाहे त्यो अरबमा हुनुहोला, चाहे मलेसियामा हुनुहोला, चाहे अन्य देशमा हुनुहोला, उहाँहरूलाई कुनै स्वास्थ्य समस्या आयो, कहाँ जाउँ के गरौँ भन्ने थाहा भएन भने त्यो चाहिँ यहाँ एउटा टेलिमेडिसिनको मार्फतबाट यसलाई चाहिँ फोनमा कुरा गरेर उहाँहरूले चाहिँ गाइडेन्स परामर्श सेवा पाउनुहुन्छ र के कसो गर्ने भन्ने सल्लाह पाउनुहुन्छ। यो सेवाहरू चाहिँ मैले चाहिँ विभिन्न अस्पतालहरूमा अझ विस्तार गर्ने प्रयासमा छु र हाम्रो बाहिर जाँदाखेरि नै हाम्रो एयरपोर्टहरूमा एउटा सूचनाको परामर्शको किताबहरू साना साना पुस्तिकाहरू राखेर पनि श्रमिकको हातमा परोस् भनेर त्यसको तयारी पनि गरिराखेको छु। त्यसकारण यो मानसिक स्वास्थ्यका कुरा, श्रमिक स्वास्थ्यका कुरा र हाम्रो औषधि व्यवस्थापन समग्र सपार्ने कुराहरू चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयको पनि प्राथमिकतामा छ। र यी ठुला ठुला कुराहरू प्राथमिकतामा राख्दा राख्दै हाम्रो अस्पतालहरूबाट सार्वजनिक सेवा जुन प्रवाह हुन्थ्यो त्यो कस्तो भइरहेछ भनेर र आफ्नो आँखाले हेरेर के कस्ता सुधारहरू गर्नुपर्छ भन्ने हिसाबले म आएकोमा धेरै कुराहरू चाहिँ राम्रो पनि देखेँ, कमजोरी पनि मैले बताएँ र त्यसमा मन्त्रालयले हेर्नुपर्ने चाहिँ हाम्रो जनशक्तिको कुराहरू र इक्विपमेन्टहरू बिग्रिने, हाम्रो सिस्टरहरूले भन्नुभयो, अघि आइसियुमा पनि भन्नुभयो, सामानहरू पुग्दैन हामीलाई, स्पिरिटदेखि लिएर विभिन्न सामानहरू छैनन् भन्ने कुरा। अस्ति उहाँहरूलाई अस्पताललाई आर्थिक सङ्कट पनि थियो, किनभने बिमा राम्रोसँग चलेको छैन, बिमाबाट पाउनुपर्ने पैसा समयमा पाएको छैन। अब त पैसा आएछ, अब राहत भयो होला डाक्टर साहब, त्यो चाहिने सामानहरू चाहिँ सबै किनेर कुनै पनि काम गर्ने नर्सले गाली खानु नपर्ने र बिरामीले पनि खोजेको चिज पाउने गरेर र डाक्टर साहबहरूले उपचार गर्नलाई खोजेको चिज पाउने गरेर चाहिँ अस्पतालको निर्देशकज्यूले व्यवस्थापन गरिदिनु होला। र बिग्रेको उपकरणहरू पनि हामीसँग बनाउने टिमहरू पनि छ, त्यो उसमा के अरे हाम्रो ट्रेनिङनिर बायोमेडिकल इन्जिनियरिङको तालिम केन्द्रको त्यहाँ टिमै छ
तालिम केन्द्रमा
राष्ट्रिय आविष्कार केन्द्रले नि गरिदिएको छ,
जसले दिन्छ। अनि आविष्कार केन्द्रलाई हाम्रो अहिले मन्त्री पुन्जुले चलाइराख्नु भएको आविष्कार केन्द्रमा पनि हामीले
सम्झौताबाट।
उहाँले आएर गरिदिइराखेको छ।
सम्झौता गरेर औषधि औजार उपकरणहरू त्यहाँ बनाउने भनेका छौँ। त्यसकारण यहाँ सानोतिनो बिग्रेको छ भन्ने कुराहरू जुन आयो त्यो त गुनासो आउने पनि नपर्ने हो, अलिकति त्यसलाई चाहिँ बेलैमा हेर्नलाई नपुगे जस्तो लाग्यो, त्यो पनि एकचोटि तपाईँले अलिकति राम्रोसँग हेरिदिनु होला। अब जनशक्तिको व्यवस्थापन कुरा भइहाल्यो, ओएनएमको कुरा, भावी योजनाको कुरा, बाटोको कुरा गर्नुभयो। अस्ति मैले चाइनिज हाम्रो मित्र राष्ट्र चीनका राजदूतलाई भेटेको थिएँ, उहाँले जेनेटिक ल्याबको कुरा गर्नुभएको थियो। यहाँ वीर अस्पताल हेरेर उहाँ खुसी भएर अब यहीँ राख्ने हामी सपोर्ट गर्छौँ भन्नुभएछ, त्यो पनि धेरै खुसी लाग्यो। र नयाँ बिल्डिङको बारेमा पनि उहाँले केही कुरा राख्नुभएको रहेछ। अब त्यो चाहिँ हामीले अलि छलफल गर्नुपर्ने अवस्था छ र सायद उहाँलाई हामीले दुवाकटकै लागि अनुरोध गर्नुपर्ने हुन्छ होला, किनभने एकजना एउटा साथीहरूले बनाइराखेको ठाउँमा फेरि अर्को साथीलाई भन्दाखेरि बरु नयाँ ठाउँमै गर्नु चाहिँ अलिकति जाति हुन्छ होला उहाँलाई। त्यो कुरा मैले यहाँ राखेँ। र अरू यो शिक्षाको विषयमा मैले सर्वसाधारणले जानकारीको विषय चाहिँ सायद यतिमै मैले टुङ्ग्याएँ। र यहाँ हाम्रो बिरामीको प्रतिनिधि भएर पनि एकजना आउनु भएको छ, अन्तिममा म उहाँलाई पनि केही कुरा आफ्नो यदि मैले भनेकोले कभर नभएको र केही अझ भन्नुपर्ने छ भने चाहिँ तपाईँले राखिदिनु भए हुन्छ भनेर त्यो पनि म अनुरोध गर्छु। तर अहिले चाहिँ यो शिक्षण पेसाको बारेमा र यहाँको कार्यक्रमहरूको बारेमा हेर्दाखेरि अब प्रतिष्ठानहरूले फोकल पोइन्ट हामीले मन्त्रालयमा तोकिसकेका छौँ। समन्वय महाशाखामा हामीले यो सबै एकाडेमीहरू निजी र सार्वजनिकको लागि फोकल पोइन्टमा तोकिसकेको छ। यो नर्सिङको आन्दोलन भएको बेलामा मेडिकल कलेजका मान्छेहरू सबैले मलाई भेटेर विभिन्न कुराहरू राख्नु भएको थियो, त्यसमध्ये यो एउटा माग पनि थियो, त्यो हामीले हेरि नै सकेका छौँ। अब फेलोसिपहरूको बारेमा चाहिँ मलाई चाहिँ के लाग्छ भने डिमान्ड भयो भन्दैमा हामीले हरेक कुरा पनि कति ट्रेन गर्ने भन्ने पनि अलिकति त्यो रिथिङ्क गर्नै पर्छ होला। किन फेलोसिप हामीले के के विषयमा गर्ने, जस्तो अहिले नै हामीले हेऱ्यौँ कि मेडिकल अधिकृतको पदमा हुनुहुन्छ, एमडी डिएम सबै गरिसक्नु भएको छ भनेर अब फेलोसिप गरेर बाहिर प्राइभेट सेक्टरमा काम गर्ने हो कि अथवा आफ्नो इच्छाले पैसा तिरेर पढ्न आउनुभएको हो कि, सबैलाई स्टाइपेन्ड दिएर साध्य लाग्दैन। किनभने हामीले निकालेको ह्युमन रिसोर्स हामीले खपत त गर्न सकेका छैनौँ, दरबन्दी त दिन सकेका छैनौँ भने के कस्तो खालको जनशक्ति तयार गर्ने भन्ने चाहिँ यो अलिकति गहन विमर्श नै गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यस कारण यसमा म अरू अहिले केही भन्न चाहिनँ, किनभने बोर्ड सर्टिफिकेसनको अर्को कार्यक्रम पनि मेडिकल एजुकेसन कमिसनले निकालेर रहेछ। भनेपछि हाम्रो जुन एमडी डिएमहरू छँदैछन्, एउटा त्यो स्ट्रिम छ, अर्को बोर्ड सर्टिफिकेसनको स्ट्रिम भयो, अर्को फेलोसिप्सको स्ट्रिम भयो। अब कति गर्ने, के गर्ने र कसरी त्यो उत्पादित जनशक्तिको लागि रोजगार व्यवस्थापन गर्ने, किन उत्पादन गरिदिएर रोजगारीको ग्यारेन्टी नहुँदाखेरि त झन् झन् फ्रस्ट्रेसन, झन् अलिकति भनौँ न त्यसले समस्याको समाधानभन्दा पनि समस्या नै लाग्छ, दिन्छ जस्तो लाग्छ मलाई। अब नियमावलीको विषयमा तपाईँले कुरा राख्नुभयो, त्यसमा लोकसेवामा हामीले अलिकति भनिदिनु पर्ने, त्यसलाई भनौँ न मन्त्रालयको तर्फबाट अगाडि बढाइदिनु पर्नेमा चाहिँ त्यो हामीले नोट गऱ्यौँ। मेरो साथी डाक्टर साहबहरूलाई पनि मैले यहाँ त्यसलाई ध्यान दिनु हुन भनेको छु, हामी यसलाई फलो गर्ने नै छौँ। यति भन्दै अस्पतालले 460 बेडमा सुरु गरेको 500 अरू बेड अतिरिक्त थप्दाखेरि पनि हामीलाई चाहिँ 10-20% मात्रै बजेट बढेको छ, त्यसले गाह्रो छ। अस्पतालले निःशुल्क खानादेखि लिएर औषधि उपचार धेरै निःशुल्क गरेर 700 बेड निःशुल्क 700 बेड चलाएका छौँ भन्ने जुन कुराहरू राख्नुभयो र बेड पनि कुनै प्राइभेट हस्पिटलको बेडभन्दा नराम्रो छैन, राम्रो छ। त्यो सबै हेर्दाखेरि चाहिँ नेपाल सरकारको जुन भनौँ न एउटा आधारभूत स्वास्थ्य सेवा हाम्रो सबै जनतामा पुगोस् भन्ने हाम्रो संविधानले भनेका कुराहरूतर्फ यो हाम्रो अस्पताल सक्रिय रूपमा लागेको देख्दाखेरि मलाई धेरै खुसी लाग्यो। अझ यो सँगै अट्याच्ड अर्को ट्रमा सेन्टर पनि छ। ट्रमा सेन्टरमा हाड जोड्ने आदि इत्यादिको त्यहाँ उपचार हुन्छ, त्यसमा त आज हामी गएका छैनौँ, त्यसको अर्कै भनौँ न व्यवस्थापनका कुराहरू र त्यसका सजिला अप्ठ्याराहरूको छुट्टै चर्चा अझ फेरि गर्नुपर्ने नै अवस्था छ, त्यसलाई हामी कुरा गरौँला। फार्मेसीको लागि जनशक्ति भन्नेमा चाहिँ बजारमा फार्मेसी पढेको जनशक्ति यथेष्ट छ, नभएको छैन। फार्माकोलोजी पढेको पनि हाम्रा मेडिकल कलेजका डिपार्टमेन्ट्सहरूमा टन्नै छन्। खालि उनीहरूलाई नपुगेको के होला भने त्यसको बजारीकरण गर्ने कुरा, जस्तो यहाँ बसेर मैले अघि भने नि स्टक म्यानेजमेन्टका कुरा, त्योलाई छिटो एक्सपायर हुनेलाई बाहिर पहिला निकाल्नु भन्ने कुरा, त्यस्ता खालका कुराहरू हो भने हामीले चाहिँ त्यो ELMIS को ट्रेनिङ पनि उनीहरूलाई गरिदिएर र यदि राम्रो चलेको अस्पताल जस्तो शिक्षण अस्पतालको फार्मेसी निकै राम्रोसँग चलेको छ भनेपछि त्यहाँको यहाँ अलिकति एक्सचेन्ज प्रोग्राम चलाइदिएर यहाँका फार्मासिस्टहरूलाई पनि ट्रेनिङको लागि अलि दिन त्यहाँ गएर अब्जर्भ गर नि त त्यहाँको सिस्टम भनेर पठाएर पनि म्युचुअल लर्निङको फाइदा तपाईँले लिन सक्नुहुन्छ होला। तर बजारमा फार्मेसीको जनशक्ति टन्नै छ, त्यस कारण फार्मेसी जनशक्ति नभएको होइन, तपाईँले एक्सप्लोर गर्नुहोला। अरू जुन कुराहरू आयो यहाँ जस्तो डायलिसिसको technician, echo technician, ECG technician, OT टेक्निसियनहरू, यो चाहिँ एकदमै अनिवार्य जनशक्ति हो। किनभने सर्जन एक्लैले अब इन्डोस्कोपिक सर्जरी गर्नुपर्छ भने त्यो ग्यास फ्लो गरिदिने, मेसिन हेरिदिने जनशक्ति भएन भने सर्जनले हात बाँधेर बसे पुग्छ। त्यसकारण त्यो चाहिने जनशक्तिहरू हो। यस्तो जनशक्ति चाहिँ कसरी बढाउने भनेर विभिन्न तपाईँ मेडिकल कलेज सहित हाम्रो सरकारी अस्पतालहरू छलफल गरेर के गर्दा उचित हुन्छ एउटा समाधानको निकाल्नुहोस्, त्यसमा मन्त्रालयले कसरी सपोर्ट गर्नुपर्छ त्यो हामी गरौँला। यति भन्दै मैले भन्ने कुरा चाहिँ अब लास्टमा टु सम अप, सबै मिडियाका साथीहरू जो जो यहाँ आइदिनु भएको छ सबैलाई धन्यवाद। सबैले जनतालाई आश्वस्त पारिदिनु होला कि हाम्रो सरकारी अस्पताल वीर अस्पतालको सेवा एकदमै राम्रो गुणस्तरको छ र त्यसमा चाहिँ हामी सकभर त्यो सेवाहरूको हामी सुविधा उपलब्ध गरौँ, आफूलाई लिउँ। र त्यति भन्दै हाम्रो यहाँ बस्नुभएको बिरामीको प्रतिनिधि एकजना साथी हुनुहुन्छ, उहाँको अनुभव पनि हामी छोटकरीमा सुनौँ। अनि सबैलाई नमस्ते मेरो तर्फबाट र मेरो मन्त्रालयको टिमको तर्फबाट।